हेलो एभ्रिवान, नमस्ते, welcome my channel. ल आज चाहिँ हामी हाम्रो यो करेसा बारीमा यसो तरकारीहरू चाहिँ रोप्नको लागि यसो खन्ने काम गर्दैछौँ साथी हो है। कस्तो लाग्छ यो मेरो भिडियो चाहिँ लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला। हामी चाहिँ काममा लागिरहेकै छौँ। मेरो श्रीमतीज्यूले चाहिँ खन्दै हुनुहुन्छ। के छ, ठिक छ ज्यानलाई?
ठिक छ,
हो ल ल। म चाहिँ भिडियो बनाउँदैछु, हामी पालो पालो खन्दैछौँ। अलि नजिकबाट खिच्नु पर्यो भिडियो। कस्तो छ, त्यस्तो साह्रो त छैन माटो?
ठिक ठिकै छ।
ठिक ठिकै छ। ए ल, राम्रोसँग खन्ने है त।
यी यस्तो राम्रो खनिएको छ त।
हो ल, हाम्रो चाहिँ अब करेसा बारीमा तरकारीहरू, हिउँदे तरकारीहरू होइन चाहिँ अब रोप्नु पर्ने हुन्छ। अब बिउहरू पनि हामीले जमाइसकेका छौँ। यतापट्टि चाहिँ यो मुलाहरू, अब मुला त बिउ जमाउने भन्दा पनि यो त अब यत्तिकै रोपिन्छ, यत्तिकै अब चाहिँ यो के भन्छ, गानो गानो त भन्छ मुलाको नि, के भन्छ है, मुलाले जरा लगाइसकेपछि खान मिलिहाल्यो। अन्य रायोहरू होइन, त्यसै गरी हामीसँग ऊ पनि छ, यो जिरा साग भन्दो रहेछ होइन, उसमा इङ्ग्लिस नेम चाहिँ यसको चाहिँ लेट्युस भन्दो रहेछ। तिनीहरू पनि अब सार्ने भइसक्यो होइन, त्यसको लागि चाहिँ हामीले खन्दैछौँ। त्यही क्रममा चाहिँ यसो सम्झना स्वरूप भिडियो पनि बनाइहालौँ भनेर चाहिँ सुरुवात गरेको। अब खन्ने काम चाहिँ अब श्रीमतीलाई जिम्मा दिएको छु मैले चाहिँ होइन। म पनि अब खन्नु पर्ला एकछिनपछि, श्रीमतीज्यू थाकेपछि कि कसो?
उह, थाकेँ म।
ए थाकिसक्यो?
तपाईँको पालो अब।
ल ल ल हुन्छ, म आउँछु त्यसो भए त। ल ल अहिले चाहिँ मेरो पालो आइसक्यो खन्ने होइन श्रीमतीज्यू।
अँ, थाकेपछि म खन्ने है।
ल ल ल पालै पालो खन्नुपर्छ है।
हो।
एकदमै डल्लो छ नि,
अँ, चाम्रो।
साह्रो छ यो पानीको, अलि पानीको उ गइसक्यो नि त, के भन्छ आर गयो होइन।
अँ,
यो डल्लोहरू फुटाउनु पर्छ साथी हो है, चिल्लो बनाउनु पर्ने हुन्छ, सम्म पऱ्यो एकदमै मसिनो। त्यसपछि तरकारीहरू सोप्रिन्छ। यो अम्बाको बिरुवाहरू पनि रहेछ यार,
खै
साना अम्बाको बिरुवा,
कस्तो खालेको
रातो रातो छ
राम्रो कि नराम्रो?
साथी हो। यसरी चाहिँ करेसा बारीमा काम गर्नुपर्छ घरमा खाने तरकारीहरू फलाउनको लागि होइन।
अँ, दुःख गरे पो खान पाइन्छ, दुःख नगरेपछि कसरी खाने?
अर्ग्यानिक तरकारी होइन, आफ्नै घरको।
अँ, थाक्या भए आओस्। हात पात्यो के मेरो।
गर्मी छ एकदम, घाम लागेको छ, थकाइ लागिहाल्छ यार।
अँ,
ल ओके। ल हामी चाहिँ यो खनेर चाहिँ थाक्यौँ। एकछिन चाहिँ अब हाम्रै बारीमा फलेको चाहिँ यो ड्रागन फ्रुट हामी टिपेर खाउँ, एकछिन रेस्ट गरौँ भन्ने सोचको साथ चाहिँ हामी टिप्न खोज्दैछौँ। ल खोजौँ, टिपौँ त। ल
चक्कुले हुन्छ होला,
मजाले पाकेको रहेछ, हातैले आउँछ भने ठिक छ, नभए चाहिँ यो काटेर पनि।
फक्का हुन्छ
ल साथी हो, ल एकदमै मजाले पाकेको छ, यस्तो छ, देखाउ त राम्रो तरिकाले। ल यस्तो छ साथी हो है, मजाले पाकेको छ। अब यसलाई चाहिँ काटेर खानुपर्छ, बसेर जाउँ है यतापट्टि।
काटौँ।
ल अब चाहिँ यतापट्टि चट्ट छायामा बसेर हामी चाहिँ अब ड्रागन फ्रुट खाँदैछौँ। कस्तो छ भित्रपट्टि पनि एकदमै राम्रो होला नि त।
वाउ, ल हेर्नुहोस् त साथी हो, यस्तो मजाले पाकेको रहेछ। यो बोटैमा मजाले पाकेको अझै राम्रो हुन्छ। हल्का पाक्न थालेको बेलामा टिपे पनि पछि पनि पाक्दो रहेछ पाक्न त, तर रुखमै पाकेको अझै राम्रो होइन र? भयो, अब खान सक्छौँ हामी।
खाने हो, खान सक्यो।
खान सकिन्छ होइन त? ल ठिक छ। कति पिस बनाइयो?
4 पिस
4 पिस। ल ठिक छ। ल माखाहरू लाग्न थाल्यो। ल अब हामी चाहिँ खाना खान यसरी ड्रागन फ्रुट खान सुरु गऱ्यौँ साथी है। काटेर रेडी भइसक्यो। ल खाउँ है, किन ढिला गर्ने र अब?
खाने पनि के ढिला गर्ने,
ढिला नगरौँ। अब यस्तो छ, चट्ट अब खाने, अनि त्यसपछि चाहिँ फेरि हाम्रो काम चाहिँ सुरु हुन्छ, खन्ने काम होइन। ल खाउँ त ल।
खानुहोस्। तपाईँले अगाडि खानु न।
हो, म अगाडि खाने। ल के श्रीमानले पहिला खानुपर्छ?
श्रीमानले अगाडि खाएपछि बल्ल श्रीमतीले खाने कि।
हो।
ल म पनि खाएँ।
कस्तो टेस्टी छ, एकदम टेस्टी छ साथी है। गुलियो पनि त्यस्तै छ, अनि एकदमै स्वादिलो, आनन्द आउने क्या खाँदाखेरि चाहिँ त्यस्तो छ होइन। यहाँहरूले पनि आफ्नै बारीमा, आफ्नै करेसा बारीमा, आफ्नै घरको छतमा ड्रागन फ्रुट रोपेर चाहिँ यसरी फलाएर खान सक्नुहुन्छ है साथी है। धेरै मेहनत पनि गर्नु पर्दैन यसलाई होइन।
रोग पनि नलाग्ने रहेछ,
खासै रोग पनि लाग्दो रहेछ, एकदम कम रोग लाग्दो रहेछ। रोगै नलाग्ने चाहिँ होइन, तर अन्य यिनीहरू धानहरू जस्तो, अन्य तरकारी जस्तो धेरै रोग लाग्दो रहेछ। कस्तो छ?
मिठो।
मिठो छ अरे, एकदमै मिठो छ अरे। मलाई पनि मिठो नै लाग्यो।
आफूले दुःख गरेको त मिठो हुन्छ नि।
यो रोप्ने तरिकाहरू पनि मैले भिडियो बनाएर हालिदिएको छु युट्युबमा, साथीहरूले चाहिँ अब हेर्नुभएको होला होइन। त त्यस युट्युबमा अन्य थुप्रै साथीहरूले हाल्नुभएको छ, मैले पनि हालिदिएको छु यस कसरी रोप्ने भन्ने कुराहरू। ठिकै छ, म यही खाइरहेको छु अहिले। यस्तो हुन्छ, खाइसकेपछि ठ्याक्कै बोक्राहरू यसरी अलग्गै यत्तिकै खान सक्यो होइन। बोक्रा चाहिँ बाँकी छ, यसलाई चाहिँ फ्याँक्नु पऱ्यो। अझै खाउँ, एउटा चाहिँ भाइलाई राखिदिने, अरू प्लस गर्नुपर्ने भयो।
तल खालिने यसमा।
अनि यतै त होइन, पारी हो।
अरे त्यहाँ फाल्दा
पारी ठिक छ, अहिले केही छैन। ल साथी हो, खाइयो आज चाहिँ करेसा बारीमा चाहिँ काम गर्दै, अनि ड्रागन फ्रुट पनि पाकेको रहेछ, ड्रागन फ्रुट पनि खाइयो होइन।
पानी।
अब फेरि काम सुरु गर्ने हो होइन। अब चाहिँ म भिडियो चाहिँ इन्डिङ गर्न चाहन्छु। के कस्तो लाग्छ साथीहरूलाई होइन, सल्लाह सुझावहरू दिनु होला, यसो लाइक कमेन्ट सब्सक्राइबहरू गर्नु होला। ल भिडियो इन्डिङ गर्न चाहन्छु। ल बाई साथी हो, बाई। ल thanks for watching, bye गरौँ ल।
Bye bye bye.